यताबाट त्यस्तै 10 बज्दा म त्यहाँ चौतारामा पुगेको छु, चौतारा नजिक घर छ। त्यो एउटा उसलाई अब चुटपिट के गरेर हिजो गरेर तैँले त्यहाँ गएर यो झुटो हो, झुटो हो, मिडिया बोलाएर मैले झुटो बोले हो भन्न ला भनेर पठाएर चाहिँ घरबाट।
मिलाउनतिर छोडिदिउँ कि
अनि त्यो श्रीमान चाहिँले अनि त्यसो भनेपछि अनि ऊ आइपुग्यो।
कसले? श्रीमानले?
ऊ आइपुगेपछि चाहिँ अनि म पनि घरमा गएर भात खाने बित्तिकै 10 बजे पुगेको थिएँ होला, 11 त्यो आधी घन्टा लाने 15 मिनटमा त्यहाँ आइसकेको थिएँ। अनि उसले त पिट्न सक्छ, बाइक लिएर आएर त्यहाँ रोकेर त्यहाँ पसेपछि म त अरू कोही पनि थिएन, बाहिर बसिरहेको थिएँ। म दौडिँदै आएँ। अनि तैँले तँलाई मैले के भन्नु भनेर पठा, त किन यहाँ बसिरहेको, हिजो मैले तँलाई के भन्नु भनेको थिएँ भनेर उसले भनेपछि अनि त्यहाँबाट मैले त्यहाँ भनेँ, तिमीले हिजो के के बोल्न पर्ने कुरो बोलिसकेका छौ, ओकलिसकेका छौ, तिमीलाई त्यस्तो रहेछ तपाईँको 2-4 वर्ष अगाडिदेखिको लभ रहेछ, 2 वर्ष अगाडि डाँडो काट्दै भए भइहाल्थ्यो नि, किन अहिले यो अवस्थामा आउनु पर्थ्यो, अहिले त दुई दुई परिवारको विचलित त भयो नि भनेर मैले त्यसो भनेँ। अनि त्यसो भनेपछि चुक्क पनि बोलेन।
भनेपछि श्रीमतीलाई अन्य कुराहरू सिकाएर यो समाजमा गएर भन्नु र पत्रकारलाई बोलाएर चाहिँ
औ यो मैले झुटो बोले हो भन्नु भनेर उसकै मुखबाट अहिले भर्खर भने।
श्रीमतीलाई चाहिँ त्यस्तो यातना त्यो भन्न लगाउनलाई यातना दिइराखेको छ।
हो यता उसकै श्रीमतीलाई
हजुर,
त्यसो भनेर पठाएर छ। अनि त्यहाँ मैले उसले हुँदै नभएको कुरो त कसरी गरोस् त, उसलाई रातो दिनको ज्यान मार्ने धम्की दिने, सेप्ट्याङ्गे हालिदिन्छु भन्ने, दुनियाँ भन्ने, ऊ पनि एउटा गाउँको महिला हो, उसको श्रीमती हाम्रो देख्दा हाम्रो लागि सबै दिदीबहिनी बराबर, उसलाई त्यस्तो भनेपछि हाम्रो पनि चित्त त बुझ्दैन नि। अर्का स्वास्नी लगाएर चाहिँ रात दिन ओछाना सुताउने, उसले उसको मनले मान्छ।
यहाँ
कुरो त्यही नै हो।
अब यसको समाधान चाहिँ के देख्नु भएको छ तपाईँहरूले?
अब समाधान भनेको चाहिँ अब दुइटै गाउँ समाजले चाहिँ अब हामीले भन्नुपर्दा चाहिँ अब किन भन्दा त्यस्तो भएपछि राखिँदैन भन्ने कुरो हो,
गाउँ समाज, तपाईँहरूको गाउँ समाजले के भन्छ?
गाउँमा नराख्ने दुवैजनालाई?
गाउँमा नराख्ने।
तर हाम्रो कानुनले त त्यसो नभन्ला फेरि।
अब कानुनले मानेन भनेदेखि कानुनले त
कानुनको फाटमा चाहिँ के छ हामीले देख्दा चाहिँ त्यो भन्ने हो भन्ने कुरो हाम्रो बुझाइ।
कानुनले नमाने कानुनले जिम्मा लिनु पर्यो नि त।
हजुर।
हो
अब यता यता जोखिम भयो, उता उता जोखिम भयो, दुइटा त।
अनि यो कुरो यत्रो हल्ला भयो, भोलि यो दुइटा मात्रै एउटाले आत्महत्या गरेर मर्यो भने त यहाँ जिम्मेवारी को जिम्मेवारी भन्ने आयो?
हुँदैन अरे, त्यसको जिम्मेवारी छैन अरे, मैले सोधिसकेँ, जिम्मेवारी छैन अरे। जो गल्ती गर्छ अनि गएर उही पास लाएर मर्छ भने त्यसको जिम्मेवारी छैन। मैले बुझिसकेँ यहाँ त्यो जिम्मेवारी।
तर उसको घरबारमा त बिचल्ली होला नि त। अब उसले के
त्यो त हिजै सोध्न पर्थ्यो नि सर, यो बिचल्ली हुन्छ भनेर त हिजै सोध्न पर्थ्यो नि। ऊ पनि जानु पऱ्यो र भए मान्छे, उनी जानु पऱ्यो र भए मान्छे, एउटा घर गृहस्थी गरिसकेपछि त हिजै सोचेर चाहिँ गर्ने हो नि त।
होइन होइन।
मन लाग्दै गर्दै हिँड्ने, अहिले चाहिँ मैले यो गरेँ होइन भन्न पाइयो?
कानुनले चाहिँ यसको चाहिँ ऊ हुन्छ भएर छोडिदिन्छ, यसको परिवार बिचली हुन्छ भनेर छोडिदिन्छ ऊ।
त्यसरी छोड्न पाउने भए त दुनियाँले हत्या गर्ला, दुनियाँले बलात्कार गर्दा हिँड्ला। त्यो कानुनको पनि अब यहाँ है केस दिन आयो, केस नलिने, हाम्रा भनाइहरू नसुन्ने, यस्तै भइरहेछ।
हजुरहरूको माग चाहिँ के हो त? सबैजना आउनु भएको छ, सबैले एकैपल्ट प्लिज त्यहाँ गइदिनुहोस्।
आजको चाहिँ छलफल
के छ यहाँहरू सबैजनाको माग चाहिँ के हो?
भन्नु, म सबैको मन चाहेर आएको कुरा।
के छ, के हो यहाँहरूको माग भनाइ चाहिँ के हो?
मेरो शरण कार्की हो, सबैले शरण कार्की भन्दा चिन्छ।
हजुर। अनि छोरा को विषयमा हामी अलिकति केही जान्न चाहन्छौँ। छोरा कहिलेदेखि हराउनु भयो होइन, र अनि कहिले भेटियो, कस्तो अवस्थामा भेटियो?
अब 24 गते बिहान बोलाएँ, ऊ 9 बजी 10 बजीसम्म सुत्यो।
हजुर।
पछि गाडीमा हिँड्या सुन्दै सुन्दै सधैँ काम गरिरहेको नि त हामी गरौँ भन्थ्यो आमा चाहिँ। त्यो दिन आमा चाहिँ थिएन, बहिनी चाहिँ पनि यहाँ ट्युसन पढेर चाहिँ माझबेसी गएर पालिका गएर म फर्म दर्ता गरेर आउँछु बुवा भनेर ढिला आउँछु भनेको थिएँ।
हजुर।
अनि फेरि ल उठ बाबु भनी उठ्यो। अनि चिया पकाएँ, गाई साई दुहेर दुध तताउनु बसालेको थियो, हातमुख धोयो। अनिखेरि मलाई 100 रुपियाँ ल्याउनु नि बुवा भन्यो, चिया खाऊ दुध खाऊ भनी 100 रुपियाँ ल्याउनु भन्यो। मैले अहिले दिन गोलीबाट बेचेको थियो 500 झिकेर दिएँ, समातेँ मैले। अनिखेरि अब 500 लगाएर नि त 100 रुपियाँ निकाल्न सक्छौ नि लैजाऊ भनेको मानेन। सबेरै 6 बजे पनि छैन, 6 बजेसम्म मैले उठाउँदा। अनि फेरि 5-10 का नोट यताउतिबाट झिकेर 100 रुपियाँ पुर्याएपछि सुरुको गयो। अब बाबु अबेलासम्म आउँदैन।
कति बजी जानुभयो छोरा?
बिहान चाहिँ 6 बजीतिरबाट त्यहीँ गएर पसल गएपछि अब अबेलासम्म नआउने होला, एकछिन बस्ने होला साथीहरू भेटेर म बाख्रा लिएर जान्छु, फेरि बाख्रा चराउँछु भनेर लाइनमा भात बसालिदिन्छु जान्छु भनेर लगाएँ।
हजुर।
उतिखेरै फर्क्यो, 5 मिनट फर्केर गएर उसैले बाख्राहरूको ढोका खोल्यो।
अनि लिएर गयो। पारिपट्टि बारीमा देखिने ठाउँमा चराइराखेको थियो।
हजुर
मैले मही पार्ने भात पकाउने सबै थोक गरेँ।
हजुर दाइ एकैछिन है।
अनि 9 9:30 भएपछि ए बाबु आऊ न भनेको, चरिराख बुवा बाख्रा खुसी बाख्रा चरिराख, म एकछिनपछि आउँछु भन्यो।
हजुर
अनि फेरि अलिअलि कुखुरा थियो बाँकी, त्यो टरातिर गएर कुखुरालाई आरा पानी गरेँ।
अँ
अनि गाईलाई घाँस थपेँ। अनि फेरि 10 बजेपछि फेरि बोलाएँ, बुवा तपाईँ खाएर जानुहोस् जोत्न पर्ने भनेको, म लिएर आएर बाँध्छु खान्छु भन्यो। अनि लौ भनी म खाना खाएँ।
हजुर
छोरो घरमा बिहान देखेपछि बोलाएँ मात्रै, दुई तिनचोटि बोलाएँ, दुई तिनचोटि हजुर भनिएको छ।
हजुर
अनिखेरि म त खाएँ वरी खेतामा झरेँ गोरु जोत्नलाई, खेतामा झरेँ।
अँ
अनि बहिनी चाहिँ पनि 12 बजीतिर पुगेछ।
हजुर। यो मङ्सिरको घटना होइन त? हजुर
मङ्सिरको 24 गतेको 12 बजीतिर म पालिका गएर बहिनी चाहिँ नि गएछे।
हजुर
अनि आमा चाहिँ पनि आइपुगेछे निम्ता मान्न गएको ठाउँबाट।
अँ
अनिखेरि छोराले नखाइ बसिरहेको छ, ढलानमा सुतेर आएर छ।
हजुर
अनिखेरि भात खाएको छ कि छैन तिमीहरूले भनेर मम्मी चाहिँले भन्दाखेरि छैन दाइले नि खाएन, म नि भर्खर आइपऱ्यो लुगा खोल्या मात्रै भनेपछि। अनि ल आऊ आऊ भनेर खानासाना पसिदिएछ आमाले, दुईवटालाई खानिदिएछ। खाएपछि अनि खेततिर जाऊ भने अरे म भोलि जाउँला, आज बहिनी जाऊ भनेछ र यस्तै म भइरहेको थियो, खुत्रुको उक्लेछ।
हजुर
अनि आमा चाहिँ भाँडासाँडा टिप्नु थालेछ। बहिनी चाहिँलाई खाजासाजा ठिक पार्दैन मलाई, खेतामा गोरु छेक्न पठाइछ आमा चाहिँले। अनि गाई ब्याएको थियो, मकै पिठो नभएर मैले पिठै दिएको थिइनँ ए भनेर उसले त त्यो धान मकै जम्मा गरेर मेलतिर आएछ छोरो।
हजुर
अब दिउँसो लाठे छोरो माथिल्लो गएर टिभी हेर्ने, त्यतै साथीहरूसित 8-10 जना ड्राइभर केटा त्यतिखेर त्यतै टलिरहने, कहाँ गयो होला भनेर ऊ पनि डाँडामा आएर 2 बजे थियो होला पर डाँडाबाट दाइलाई फोन लागेन, त खाना बनाउनु चाँडै जा है भनेर मकै लिएर तलतिर झरी।
अँ अँ
म चाहिँ जोतिसकेर छोरीलाई चाहिँ 4 बजीतिर पठाइदिएँ। अनि त्यो गोरु गाई बान्ने घाँसपात गरेर हाल्ने तब गरेर म चाहिँ साँझमा गएँ। साँझमा जाँदा छोरी मात्रै रहेछ। अनि खाना पकाइसकेको रहेछ, गाई दुहुन गएको रहेछ। आएपछि दाइ खोइ भने दाइलाई फोन लागेन बुवा भने।
अँ
त्यतिखेर बिहान ऊ निस्केपछि फोनै नलाग्यो।
ए अँ मोबाइल त थियो छोरासँग?
अनि फोन लागेन बुवा भने,
हजुर
फोन लागेन बुवा भनी। अनि यता सोध्ने उता सोध्ने, टिभीको ठाउँमा गएर हेर्ने ठाउँमा चाहिँ गएर सोध्ने गर्ने, काहीँ पनि छैन छोरो। अब ड्राइभर मान्छे कसैले बोलाएछ र गएछ कि भन्यो। सँगै बसेर खाना पाइएन बिहान पनि, बेलुका पनि खाना पाइएन भन्यो।
अँ
रुचिया खाइयो, कुना भाँडामा हाल्यो, सुत्यो।
अँ
सुतेपछि भोलिपल्ट बिहान पनि यताउति ऊ जाने ठाउँतिर ड्राइभर केटाहरूलाई खोज्दै गयो, बुझ्दै गयो। अह त्यो टोलका केटाहरू चाहिँ सँगै बस्ने केटाहरू फेरि 4-5 जना विपत्ता गरे।
4-5 जना?
4-5 जना त्यो सँगै बस्ने केटाहरूलाई सोधिहाल्न नि पाएन, विपत्ता।
ए अँ अँ
ऊ सँगै हिँड्ने बस्ने केटाहरू छैन, कसलाई सोध्ने, अरूहरूलाई सोद्धा सोध्दै सोद्धा सोध्दै अनि त्यत्तिकै हुँदा हुँदै बल्ल बल्ल भेट्यो। 4 दिन 5 दिनपछि कोही गएको उता त्रिशुलीबाट उता कता के के भन्छ नुहालातिर गयो होला फलानसित, फलान दाइसित गयो होला भने कोही के भन्ने गर्दा गर्दा बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै समय गएको।
अँ अँ
अब हिँडिरहने गएपछि फोन चाहिँ गर्थ्यो 2-3 दिनमा,
अँ
कसले बोलाउँछ फुत्त हिँड्थ्यो।
अँ
बोलाएपछि त्यो दिनबाट अनिखेरि विपत्ता भएर खोजी गर्दा गर्दै गर्दा गर्दै गर्दै कान्छो भाइ नारायणघाटमा थियो। 4 दिनपछि कान्छो भाइलाई फोन गरेँ, त्यता आखा त भनी छैन भनेर उसले पनि सारा उसले अब ड्राइभर भएर नि 10-8 जना ड्राइभर बनाएर छोडिसकेको थियो। सबै साथीहरूसित बुझ्यो छैन भन्दा भन्दा कहाँ समय गयो।
अलि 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 ठुलो स्वरमा बोलिदिनु न, अलि धेरै डिस्टर्ब।
अनि समय गइहाल्यो। खोज्दा खोज्दै बुझ्दा बुझ्दै कहाँ गएको, अब गएको ठाउँमा फोन नलाग्ने ठाउँ पुगेँ है भन्दा भन्दै बल्ल बल्ल फेला पऱ्यो 9 गते म पुसको।
अँ ए 24 गते मङ्सिर हराएको छोरो पुस 9 गते मात्रै भेटियो। कस्तो अवस्थामा भेटियो?
अनिखेरि डढाएर थपक्क बसेर चाहिँ यस्तो गरेर चाहिँ टक्रक्क बसेको भसक्कै डढा।
अँ
अब हजुरको आफै गएर मर्नु कारणै छैन मेरो छोरालाई, केटीहरूसँग सम्पर्क पनि थिएन।
हजुर अँ
कसै मैले कमाइनँ तैँले मलाई चाहिँ पैसा कमाइदिनुहोस् भन्ने मेरो दबाब पनि थिएन।
हजुर
खर्च मैसित माग्थ्यो, जो भए दिन्थेँ, नभए छैन बाबु भनेपछि ऊ फेरि माग्दैन थियो।
अँ एउटा मात्रै छोरा हजुरको?
दुईवटा छ, जेठो छोरा 21 वर्ष लागेको थियो।
दुईवटा छोरा, जेठो छोरा यो? हजुर अँ
यो भएर बल्ल बल्ल फेला पऱ्यो त्यो स्थितिमा।
हजुर।
त्यही अपराधी फेला परोस् भनेको छु, हिँडेको छु, रोको छु, कराएको छु, प्रशासनमा गएको छु।
घरदेखि कति टाढा भेटियो?
त्यस्तै 1 किलोमिटर पर, 1
1 किलोमिटर होला।
1 किलोमिटर पर।
किलोमिटर पर खोल्चीमा उतापट्टि जङ्गल,
दाइ एकछिनमा गराइदिनु न यार। हजुर
उतापट्टि जङ्गल, यतापट्टि बारीको डाँडो, त्यो खोल्चीमा टक्रक्क यस्तो गरेर बसेर ठ्याक्क हात यस्तै गरेर चाहिँ खुट्टा पसारेर ठ्याक्क बसे अवस्थामा फेला पार्यो।
हजुर। अँ अँ। अनि त्यहाँतिर कतै उहाँलाई आगो लगाइदिए जस्तो त्यस्तो केही देखियो त?
कालामै थियो, जम्मै जम्मै कालो थियो।
होइन, फोटो त मैले हेरेँ होइन, फोटो हेर्दा त आगो लागे जस्तो देखिन्छ होइन।
आगो लाग्यो, आगो लाग्यो, आगो लाएर छोड्यो।
कुनै पनि ठाउँमा व्यक्तिले आगो लगायो अथवा अरूले लगाए भने त्यो व्यक्ति मात्रै आगो लाग्दैन नि त, तलतिर भएका घाँस झार पत्कर बोट बिरुवामा समेत त्यो
छैन, त्यस्तो काहीँ
अलिकति पात जडेको चलाएको,
डर छ नि त।
अलिअलि कालो लाग्यो मात्र।
दुई चारवटा पात झिकेर जलेको थियो।
दुई चारवटा पात
हजुरको अढाई लागेको झिक्रो यत्रो यत्रो सुकेको चाहिँ
त्यो पनि यो पछाडिको ढाडको कपडै डढेको थिएन उसको।
पछाडि ढाडको कपडै जलेको थिएन।
सिमलको झिक्रामा अढाई लागेको ठाउँमा त्यो सिमलको सुकिया झिक्रो पनि भाँचिया थिएन।
ए
त्यस्तै टक्रक्क राखेर थपक्क राखेको हो। मेरो छोराको हत्या हो, हत्यारा फेला परोस्, म भए नि प्रशासनले चाँडो अरूलाई देखाइदिनुहोस्, जो होस् खोजी गरिदिनुहोस् भनेर म धादिङ गइनँ कि गजुरी गइनँ कि गइरहेको छु, हिँडिरहेको छु।
हजुर। अँ के भन्छ तपाईँ जहाँ जहाँ जानुभयो नि छोराको हत्यारालाई पत्ता लगाऊ, कारबाही गर, मलाई न्याय देऊ भन्नलाई त्यो निकायका हाकिमहरू के भन्छन्?
धादिङ जान्छु, गजुरीले हेर्ने सबै भन्नुहुन्छ, गजुरीमा चाहिँ फाल तपाईँको भन्नु,
ए धादिङ जाँदा गजुरीले हेर्ने भन्छ, गजुरी के भन्छ?
गजुरीले हेरेछ तपाईँको लायक शक्ति गरिरहेछ।
अँ अनि पोस्टमार्टम पनि गऱ्यो होला नि सबको, के आएछ रिपोर्ट, केही भने हजुरलाई?
रिपोर्ट अब के भन्नु, आफूले हेर्न जाने छैन, मलाई देखाएको छैन, हेर्न के पनि जाने।
तै पनि भन्छन् नि पुलिसले त भन्यो नि रिपोर्टमा यो आयो बुवा।
रिपोर्ट धेरै गल्या भएर होला, त्यति नर्मल छ रिपोर्टमा चाहिँ केही ऊ छैन भन्ने प्रशासनले त्यसो भनिदिएछ।
ए हजुर।
त्यत्रो 17-18 दिनको लास अनि।
अनि म भए पनि अरूलाई अपराधी देखाइदिनुहोस्, जो कोही भए पनि मेरो छोराको अपराधी नछुटोस् भनेको छु।
अँ हो।
मेरो भनाइ त्यति हो।
अनि गाउँ टोल छर छिमेकमा कस्तो थियो तपाईँहरूको सम्बन्ध? कोहीसँग रिसिबी त्यस्तो शङ्का गर्नुपर्ने आधार त्यस्तो केही थियो र?
अब गरिब भएपछि निर्दो भएपछि मार्छु पिट्छु तैँ छाड मै छाड त भनिराखेका हुन्, तर परचौरी कोही थिएन, छ घर दाजुभाइ हो, हामी आफ्नो बाबाहरू सँगै सँगै हो।
ए अँ
अरू परचौरी भन्नु कुट अरू जाति भन्नु भाठामा होइन।
हजुर
अनिखेरि यसैले सानातिना गाली बेइज्जतीमा यसैले भन्न पनि मैले यो भनेर आजसम्म भने पनि छैन,
हजुर। अँ होइन, मुख फोरेर नभने पनि मनमा चाहिँ शङ्का छ हजुरलाई?
यो हो मेरो छोरो मार्ने भनेर भने पनि छैन, मैले देखेको पनि छैन। मैले देख्न पाए भए किन छोरो म त्यस्तो गलाएर चाहिँ कुहिन दिन्थेँ होला र,
हो।
देख्न पाइएन, नदेखिकन बोल्न भएको छैन।
अँ शङ्का चाहिँ छ मनभित्र।
के छ के छ हजुर, त्यत्तिकै दङदास पागल भएको छु। अब मलाई अब तँ दुःख गर्न सक्दैनस्, त्यो 53-54 वर्ष भएपछि बुवा म गर्छु, तँलाई खाना म पुर्याउँछु, म 2 पोका चामल र 10-20 किलो दाल 5000 रुपियाँ दाम फालिदिन्छु, दुःख यस्तो नगर्नु न, अरूको बाँझो रहने काका ठुलो बाउहरूको चाहिँ तपाईँ जम्मैतिर बाली लाउने भनेर मलाई अलिकता आश्वासन दिन थालेर, ऋण छ बाबु अलिअलि म तिरिहाल्छु नि, ब्याज बुझाउँदै गर्नु म तिरिहाल्छु नि भनेर छोराले आश्वासन दिन थालेपछि छोरो पक्लक्क मारेर डढाएर चाहिँ थपक्क बसेर मलाई यहाँ आगो लगाइदिनु न, म यो रोड काट्छु होला उफ्रिँदै साइज, टक्रक्क बसेर चाहिँ थपक्क हात यसो गरेर चाहिँ मरेको अवस्थामा डढा अवस्थामा फेला पर्दा म भए पनि अपराधी अरूलाई देखाइदिनुहोस्, नछुटोस्, गाउँघरको दाजुभाइलाई पनि त्यही भनेको छु मैले।
हजुर। अँ भनेको थियो। अँ ए अँ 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 अँ
अब
आशा छ छोराको हत्या गर्ने हजुरलाई जो जो शङ्का लागेको छ ती व्यक्तिलाई कारबाही गर्ला राज्यले, न्याय पाउला भन्ने आशा छ हजुरलाई कि आशा मरिसक्यो
आशा लाग्दैछ, किनभने अपराध गर्ने पानी मुनि गए पनि छिप्दैन, पानी मुनि गए पनि छिप्दैन।
लाग्दैछ? हो।
उसले मुख चाहिँ बोल्नलाई बोलेको छ भने उसको मुटुको हलिरहेको हुन्छ।
हजुर।
उसको मुटु घोलिरहेको हुन्छ, खुट्टा कामिरहेको हुन्छ। अपराधी जो हो त्यो फेला पर्छ भन्ने मलाई आशामा छु। जो हो त्यही
आशा छ है। ए
फेला परोस् भन्ने आशामा छु।
अनि अहिले यहाँ प्रहरी चौकीमा चाहिँ के गर्न आउनुभयो?
प्रहरी चौकीमा एउटा नानीले चाहिँ फेसबुकमा हाल्नु भएको छ अरे, अनि ती कुराहरू यो कुरामा पनि जोडिया छ, मेरो छोराको हत्यामा पनि जोडिया छ,
हजुर। ए अँ, त्यो फेसबुकमा हालेको कुरो हजुरको छोराको हत्या भएको आशंकामा जोडिया छ त्यहाँ।
पनि जोडिया छ भन्ने कुरो म त जान्दिनँ। म त मोबाइल छ, अरूले गर्यो भने उठाउन जान्छु, म कसैलाई गर्न पनि नजान्ने, आउँदैन मलाई।
फोन गर्न पनि आउँदैन हजुरलाई।
म मात्र साग बनाएर सब्जी बेचेर दिनको 500 300 टिप्ने हाले मान्छे।
हजुर।
म कसैको आशा, यो भाइसित टन्न पैसा दिए खान्छु, मलाई आशा छैन।
अँ
म आफू दिन 200-300 500 सागसब्जी बेचेर खाना पुर्याउने खालको मान्छे। म फोन गर्न पनि जान्दिनँ, फेसबुक हेर्न जान्दिनँ। फेसबुक हेर्नेहरूले अलि विचित्र भएको छ अरे भनेर।
अँ
अनि
त्यो फेसबुकमा यस्तो भिडियो आएको छ अरे भन्ने सुन्दा कस्तो लाग्यो हजुरलाई? पत्याउनु सक्नुभयो?
सुन्दाखेरि
पत्याउनु भयो?
अब त्यो
विश्वास लाग्यो?
पूर्णपालको बुढाबुढीको झगडामा यहाँको किन कुरा जोडियो, अब फेला पर्छ कि के हो,
अँ
त्यस्तो पनि मैले उहाँ हालेको छ निवेदन।
अँ
निवेदन हाले भोलि जानु म छ, भोलि जानु छ, सबैजना जानु छ।
ए भोलि जानु छ। हजुर। ए हजुर।
अब जो हो त्यही परोस्, यो भन्ने कुरो छैन।
अँ
म भए नि अरू समाजलाई देखाइदिनु होला भनेर मैले प्रशासन, इन्सपेक्टर, डिएसपी सबैलाई मैले भनेको छु। म भए पनि सबैलाई देखाइदिनुहोस्, तर अपराधी छोराको अपराधी चाहिन्छ मैले भनेको छ।
अँ
जो भए पनि एक दिन फेला पर्छ भनेर मैले भरे भगवान्लाई प्रतीक्षा गरेर बसेको छु भगवान्सँग।
हजुर। हस् हस् हस्।